यो एकचोटि पुर्याएर आएर गर्नु पर्थ्यो, एकचोटि पुर्याएर आएर ल्याउनु पर्थ्यो।
ढिलो हुन्छ नि त हौ। ठिक छ त।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। आज फेरि प्रवेशद्वार गेट, यहाँको सुन्दरता, यहाँको वातावरण देखिरहेको छु। यसरी काम गरिरहनु भएको छ उहाँहरू। यो गमला बनाउनुमा एकदमै व्यस्त हुनुहुन्छ। आज चाहिँ अर्कै टिम देखिरहेको छु। दाजु,
हजुर,
यो बनाउन कति दिन लाग्ने रहेछ
यो दुईजनालाई झन् 3 दिन जस्तो लाग्ला जस्तो।
है एउटा बनाउन?
तल जाम गराउनु, माथि टप जाम गराउनु।
फिनिसिङ दिनु पर्यो फेरि उस्तै होइन? ओहो, भनेपछि नयाँ टोली पो देखियो त नि।
होइन, मान्छे त पुरानो नै हो, तर यहाँ चाहिँ नआएको।
होइन, यता चाहिँ नयाँ टोली, यहाँ चाहिँ होइन।
ए हो, यता चाहिँ नयाँ।
तपाईँ पनि हाम्रो रोजन सरकैमा काम गर्नुहुन्छ कि फाल्टै हो तपाईँ चाहिँ?
रोजन सरकै हो, तर म धेरै जस्तो पेन्टिङ।
पेन्टिङ हो? ए, यो पेन्टिङ गर्ने काम चाहिँ तपाईँ गर्नुहुन्छ
यहाँ माथि घर पनि हामीले गरेको फाइनलमा।
हो? ओहो, कस्तो पेन्टिङ मतलब कस्तो कस्तो गर्नुहुन्छ? यो मूर्तितिर पेन्टिङ हो कि अब यिनीहरू पनि सबै तपाईँहरूले गर्नुभएको?
हो, यो यहाँ त होइन, अरू साथीहरूले पनि गर्यो गर्नु चाहिँ होइन। हामी चाहिँ माथि त्यो पशुपतिको बुद्ध पार्क, पशुपति पिपलमा बुद्ध पार्क बनायो नि, त्यहाँ गरियो, गाईघाटतिर गरियो।
ए, भनेपछि तपाईँ चाहिँ विशेष चाहिँ पेन्टिङपट्टिको हो।
हजुर, अनि अब कहिले फुर्सद हुँदा यस्तै उसले पठाउँछ, तल घरमा पनि आउँछ।
ए, फुर्सद हुँदा चाहिँ तर जस काम चाहिँ सबै आउँछ तपाईँलाई पनि।
अरू अरू
मूर्ति बनाउनु पनि आउँछ?
मूर्ति अब बनाइँदैन।
बनाउनुहुन्न?
मूर्ति चाहिँ बनाउँदै हामी चाहिँ बाहिर मात्रै हो, अलिअलि सहयोग मात्रै।
मूर्ति चाहिँ बनाउनुहुन्न,
अब त्यो मूर्ति नै त्यो पुरा आकृति नै कोर्नु चाहिँ आउँदैन हामीलाई।
आउँदैन। ए ल, एउटा गमला लगभग बनाउनलाई 3 दिन लाग्छ। निकै राम्रो बनाउनु भएको छ उहाँहरूले। यतापट्टि यसरी पर्यटकहरू, यता ड्रम, यहाँ तल यो पनि जाम गरिसक्नु भएको रहेछ। यस्तो छ अवस्था।
हामी धेरै भएछ नि।
नआएको धेरै भएछ अरे। तपाईँहरू कहाँबाट आउनुभयो?
भनेको नि भाइ, डेली आउँछु म।
ए, दिन आउनुहुन्छ? ए, त्यसरी ढाँट्नु त पाइएन नि।
तपाईँले खिच्दै गरेको हुनुहुन्छ कि, त्यही भएर भन्थेको कि।
ए हो, त्यही भएर।
हाम्रै ठाउँ, हाम्रै गाउँ, हाम्रै ठाउँ, हाम्रो धरान राम्रो धरान भन्ने नारै छ होइन।
हजुर हजुर भन्ने नारै छ नि। ओहो, तर अहिले चाहिँ हाम्रो धरान गर्मी, सुन्नु न, अहिले चाहिँ हाम्रो धरान गर्मी धरान पनि भन्नु पर्ला।
यत्रो दुःख गरिएको छ, यो भरि बोट बिरुवा रोपिएको छ। हजुर, अहिले त हो,
यो साल चाहिँ अलिक ज्यादै गर्मी भयो होला नि।
पहिलाभन्दा धेरै भाइ, धेरै गर्मी छ।
धेरै गर्मी छ। कस्तो लाग्छ यहाँतिर आउँदा जुन यो श्रम संस्कृति पार्क?
हामी त यहीँ हुर्केको भाइ, हामी त ठिकै नै लाग्छ।
तल होइन, अलिक तल बसेर यहाँनिर आउँदा त धेरै रमाइलो क्या। यो अब हरियो परियो देखिन्छ, अब तल त घरै घर हुन्छ नि त हाम्रो होइन।
हजुर,
यता त हरियो, यता फर्क्यो हरियो, उता
तलभन्दा अलिकति शीतल पनि छ यहाँ।
अलिकति ठिक छ।
बोट बिरुवाहरू रोपेकोहरू होइन, जङ्गल
हो, बोट बिरुवा रोपेको छौँ, यसले अक्सिजन दिएको छ होइन,
शीतल पनि हुँदैछ।
शीतल पनि हुँदैछ।
यहाँ
के गर्छ?
आरा धरान
के गर्छ?
माछा।
माछा पोखरी।
माछा पो रहेछ। कहिले हालेको?
ल आज चाहिँ यहाँ पदमार्गको लागि बालुवा बोक्ने काम हुँदैछ। निकै माथि ढाँट्नु हुँदैन है, ढाँट्नु हो त। ल यिनै श्रमदाताहरू हुन् जुन पथमार्ग।
टाढो हो भने ढाँट्नु चाहिँ हुँदैन, तर मलाई काँस लागेर एकदम गाह्रो छ।
के लाग्यो,
काँस लागेर गाह्रो,
के हो त्यो भनेको? ढाँट्नु चाहिँ हुँदैन है। कति यहाँदेखि आधी घन्टामा पुगिन्छ माथि
देखाउनु पनि हुँदैन। मात्र त होइन हौ, एक घन्टा टक्रकै टक्रकै।
टक्रकै। बाफ्रे
तपाईँहरू त 1.5 घन्टा हिँडेर पुग्नुहुन्छ, हामी भारी बोकेर जाने एक घन्टा टक्रकै हो।
टक्रकै नढाँटी भन्दा।
नढाँटेको ढाँट्नु हुँदैन, यस्तो कुरो ढाँट्नै हुँदैन।
कतिजना हुनुहुन्छ आज?
आज ढाँट्न ढाँटिकन भन्दा गर्नु चाहिँ गर्ने छौँ न होला, 16-17 जना छौँ होला।
हो होला 16-17 जनाले आज चाहिँ बोक्ने काम मात्रै हो।
बोक्ने कार्यक्रम हुन्छ बिहानदेखि नै।
आहा, बिहानदेखि बोकेको बोकेकै दिनभरिमा कति पुग्ने रहेछ माथि
दिनभरिमा
एकजनाले?
8 पुऱ्याइन्छ, अब 1 घन्टामा पुऱ्याइन्छ।
8 भारी।
अब 8 घन्टा काम गर्दा 8 भारी। ढाँट्नु हुँदैन, नढाँट्नु,
नढाँटी भन्दा चाहिँ, ढाँटेर भन्दा
ढाँट्नु हुँदैन, ढाँट्ने काम चाहिँ होइन। ढाँट्यो भने आशी जस्तो काम हुन्छ, बिग्रिन्छ।
बिग्रिन्छ काम ढाँट्यो भने है। ल उहाँहरू निकै धेरै टोली हुनुहुन्छ, विशेष गरी पथमार्ग निर्माण टोली। अब लगभग सिद्धिनु लाग्यो होला नि,
अलिकति
अलिकति नढाँटी भन्दा
नढाँटी भन्दाखेरि अब अलिकति बाँकी छ। अब चाहिँ अब लाग्छ होला, धेरै दिन त लाग्दैन,
धेरै दिन त लाग्दैन।
10-12 दिन चाहिँ लाग्छ होला, त्यतिसम्म चाहिँ सकिन्छ।
ओहो है, त्यसपछि चाहिँ सकिन्छ। त्यहाँदेखि झन् अब पछि अर्को साल पनि काम भयो भने त अझै गाह्रो नि, माथि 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 सामान लानु चाहिँ
अब त्यो चाहिँ अब अरूलाई पनि दिनुपर्छ होला, हामी मात्रै गरेर हुँदैन,
है, अरूलाई पनि दिनुपर्छ।
अरूलाई पनि दिनुपर्छ, ढाँट्नु चाहिँ हुँदैन। अब हामीले दियो भने पनि अब गर्नै पर्छ हामीले पनि, होइन?
कति दिन भयो तपाईँ त नढाँटी आउनु भएको छ नि त?
हामीले नढाँटी आउँदाखेरि भयो होला लगभग हामी 2 महिना चाहिँ ट्याक्कै।
2 महिना। आहा,
28 होला, 28 गते ढाँट्नु हुँदैन।
28 होइन 27 होला
28 27 28 हो।
आज।
ए हो, मैले झनै ढाँटेछु यो चाहिँ
27 गते।
27।
ल आज नढाँटी भन्ने मान्छेको नाम चाहिँ सुनौँ न त, के रहेछ उहाँको
मेरो नढाँट्ने मान्छे हो
नाम भन्दिनँ नि त, पुरै नाम आज चाहिँ खुलेर भनिदिनुहोस्, जनता जान्न चाहन्छन्
होइन, मलाई नढाँट्ने नै, यहाँ सबैले नढाँट्ने मान्छे नै भनेर भन्छ हो।
अहिले।
सबैले नढाँट्ने
हो हो दिदी,
नढाँट्ने मान्छे
अहिले म सोधिहाल्छु नि, फेरि ढाँट्नुभयो भने कारबाहीमा परिहाल्नुहुन्छ।
होइन। यहाँ चाहिँ फेरि घरमा त फेरि अर्कै नाम छ नि, यहाँ चाहिँ नढाँट्ने मान्छे।
ए हो, ल यहाँ डोको बोकिरहनु भएको छ, यता उहाँसँग पनि कुरा गर्छु।
त्यसो ढाँट्नु हुँदैन नि।
नमस्कार, डराउनु भयो त?
नमस्कार भन्नु नि अब, त्यो
नमस्कार।
तपाईँको नाम भनिदिनुहोस्।
नढाँटिकन
नढाँटी भन्नु, ढाँट्ने नाम
हाम्रो त के भन्नु अब, नढाँट्ने त सबैले भन्यो भने।
है।
हजुर,
निकै गाह्रो छ नि यहाँदेखि बालुवा बोक्नुपर्छ, सिमेन्ट बोक्नुपर्छ।
गाह्रो छ नि।
माथि गएर पनि ढुङ्गा खोज्नु पर्यो,
गाह्रो भएर नहुने रहेछ भाइ, गर्नै पर्यो पेटको लागि।
गर्नै पर्यो पेटको लागि। ओहो, ल हुन्छ, धन्यवाद। यता हाम्रो दिदी हुनुहुन्छ, नमस्कार।
नमस्कार।
धारी बोक्दै हुनुहुन्छ, कति वर्ष पुग्नुभयो?
हजुर, पुगेँ अब 40-50 वर्ष पुगेँ।
50 पुग्नु लाग्नुभयो?
पुग्नु आँटेँ अब
50 वर्ष पुग्नु आँट्नुभयो है।
2 वर्ष होला 50 पुग्ने अब
डोकोमा बलुवा बोकेर हिँड्नु परेको छ, 1 घन्टै लाग्छ, निकै टाढो छ नि।
लाग्छ।
बिसाउनुहुन्छ कि नबिसाइ जानुहुन्छ? सुइँ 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 है, सकिँदैन।
बिसाउँदै जानुपर्छ नि भाइ, नबिसाइ त सकिँदैन नि।
उकालो फेरि ठाडै उकालो छ है। ओहो, उहाँहरू नै हो पथ मार्ग निर्माण टोली। यतापट्टि के छ हौ यहाँ फेरि?
पैसा मिलाएर मात्रै भएन। मामाहरूसँग विशेष गरी हामी यहाँ कुराकानी गऱ्यौँ।
आहा, ल
दर्शकवृन्द, अहिले चाहिँ हामी यो हाम्रो पथ मार्ग निर्माणको लागि चाहिँ हाम्रो दाइ भाइ सबै जुटिरहनु भएको हुन्छ है।
एकदम
र विशेष गरी अब पहिलोचोटि चाहिँ हाम्रो मामासँगै कुराकानी गरेर तपाईँसँग गर्नेछौँ, अनि त्यहाँपछि मात्रै हामी अरू कार्यक्रममा जोडिनेछौँ। मामाजी नमस्कार। र आज तपाईँहरू सबै एकै ठाउँमा हुनुहुन्छ, विशेष गरी किन होला आज चाहिँ यसरी?
यस्तो के आज चाहिँ यो बालुवा बोक्ने ढाक्रे ट्रेनिङ डे।
ओहो, ट्रेनिङ दिनुहुँदैछ?
आज ढाक्रे को को भर्ती हुन्छन् कि अहिले सेलेक्सन गर्दैछौँ, कसैको वेट निकै घटेको छ, कोहीको बढेको छ।
कसैको बढेको होला होइन?
अनि आज चाहिँ यो पदयात्राको अन्तिम अन्तिम समयमा
ए
म चाहिँ बढेको छु है।
आइपुगेका छौँ र यो बालुवा चाहिँ माथि लगेर फिनिसिङ गर्दै गर्दै झार्ने भएको हुनाले अनि आज चाहिँ यो बालुवाहरू चाहिँ माथि पुर्याउने र अनि भोलि पर्सिदेखि चाहिँ हामी फिनिसिङ गर्दै झार्ने, अझै 2-3 दिन पछाडि चाहिँ फिनिसिङ गर्दै झार्ने भनेर चाहिँ यो चाहिँ बालुवा, यो बालुवा चाहिँ पहिले माथि सक्नको लागि आजको दिनभरिकोले पनि पुग्छ पुग्दैन, अनि भोलि र अलि माथि झरेपछि चाहिँ अनि अलिक तल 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 यो फिनिसिङको लागि तल तल झार्दा धेरै सजिलो हुन्छ भनेर अहिले अन्तिमको भाग चाहिँ यहाँ पर्यो।
ए ए भनेपछि यो अन्तिमको भाग भनौँ होइन?
यो अन्तिमको भागको लागि बोकेको
भनेपछि अब हाम्रो पथ मार्गको काम चाहिँ अब अन्तिम अन्तिम चरणमा हो।
अन्तिम अन्तिम चरणमा आइसकेको छ। अहिले अब त्यो बिल भाउचरहरू कसिँदैछौँ, यो चिज चाहिएछ यो चिज चाहिएछ भनेका छन्। उहाँ नगरपालिकामा इन्जिनियरसँग समन्वय गरेर अब बिलहरू हामी पेस गर्न, किनभने अब असार मसन्त पनि आउन लाग्यो। अब यो मात्रै हामीले हेरेर हुँदैन, उता अब तारजाली हेर्नु पर्यो। मेयर साहबले यहाँ यहाँ लाउनु यहाँ यहाँ लाउनु भनेको छ, त्यो त्यतिर लाउँदै त्यता कुद्नु पर्यो। अब त्यो मात्रै नभएर सुम्निमा पारोङलाई पनि ध्यान दिनु पर्यो।
हो, एकदम।
अब सुम्निमा पारोङ त अब सिक्न अब एक महिना डेढ महिनादेखि त खै सायद तार पुर्याउने सुरु पनि हुनसक्छ, यो असार साउन पछाडि
भनेपछि अब सुम्निमा पारहङ प्रतिमा निर्माणको लागि चाहिँ 1 महिना 1.5 महिनाबाट सुरु त्यहाँको पनि काम गर्ने आशा।
सुरु पनि हुनसक्छ होला भन्ने छ। अब मेयर साहब पनि बाहिर जान्छु भन्दै हुनुहुन्थ्यो, अनि त्यसले गर्दाखेरि अब बाहिर पनि पैसा निकै उठाएर जम्मा गर्दैछ भन्ने यसो सुन्दैछ, अब आउँछ होला।
मामा, यो 12 लाखको श्रमदान थियो नि, त्यो चाहिँ कसरी पूर्ति गर्नुभयो?
सुम्निमा पारहङ
बा उहाँहरूले नै श्रम गर्नुभयो कि कस्तो भयो?
पूर्ति यस्तो हुन्छ, 12 लाखको श्रमदान चाहिँ कसरी पूर्ति गर्दैछौँ भने नि 10,35,000 रुपियाँ चाहिँ बिल तिर्छ भनेदेखि चाहिँ 8,16,000 दिन्छ
हो हो,
होइन, 8,16,000। यो कर खप्ने भनेको जनता होइन र? यो जनताहरूले प्रत्येक दिन 10 मिनटदेखि 15-30 मिनटसम्म उहाँहरूले एक्स्ट्रा काम गरिरहेको श्रम गर्नुभएको।
एक्स्ट्रा श्रम गरिरहनु भएको छ।
किन गरे त भन्दा देशको लागि,
ओहो,
कसको लागि भन्दा धरानको लागि। अझ धरानभन्दा उहाँहरू त झन् 20 नम्बर वार्ड 20 नम्बरको लागि गर्नुभएको छ।
विशेष गरी
अरू त मान्दै मानेको थिएन, यो काम गर्नु त छुनै मानेको थिएन। मैले बिन्ती गरेर आफ्नै ठाउँ हो भान्जाको बिन्ती, बलबहादुरजी लु यो आफ्नै गाउँ हो, अनि त्यसले गर्दाखेरि आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा हिम्मतले चाहिँ उहाँहरू कसरत गरिरहेको छ। उहाँ थाकेर हो क्या, अघि उहाँहरू उभिनु नसकेको थाकेर लात्तै परेर यो पसिना पाछेर के के भएर यहाँ किसिम बाला बोकेर अब यहाँ श्रमदान गर्न आउँदैनन् अरू।
बिचरा है बालुवा यसरी बोकिरहनु भएको छ।
ओहो, वास्तवमा।
श्रमदान गर्न आउने भएदेखि त एक डोको बालुवा त्यहाँ पुर्याए त ओहो देश त विकास त यो पो रहेछ भन्ने सोच छ।
हो,
अब त्यो हुँदैन। अनि त्यसले गर्दा अब यहाँ त दुःख त के भन्नु र, यहाँ
भनेपछि यो पथमार्ग निर्माणमा चाहिँ श्रमदान गर्नको लागि चाहिँ कोही पनि आउनु भएन।
आएको छैन। एकताला मेयर साहबले ल्याउनु यस्तो भयो, आउँथ्यो, आउँदैन होइन, आउँथ्यो।
नआउने होइन, आउँथ्यो, तर हामीले पर कोकाको दोस्रो बेहुलीलाई ल्याउनु कुद्दाखेरि चाहिँ अनि श्रमदानहरू सबै उता गयो क्या, 5 बस 8 बस उता जाँदैछ क्या।
पक्कै। भनेपछि कोकातिर।
अनि कोकातिर जाँदैछ। अनि त्यहाँदेखि यता चाहिँ श्रमदान त्यति आउनु सकेको छैन। तर एकचोटि चाहिँ ल्याउनु भयो मेयर साहबले, यहीँबाट ढुङ्गा टिप्दै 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 माथि पुर्यायो, एक दुई ट्रक ढुङ्गा माथि पुग्यो।
ओ ओ त्यही त।
उहाँलाई पनि धेरै धेरै धन्यवाद श्रमदान गर्नेहरूलाई पनि। तपाईँहरू यता नआए पनि कोकातिर गयो भने पनि ठिकै छ। अब यता हामी जसरी अब पनि गर्छौँ भन्ने अब दुख मनाउ नगरौँ, हामी धरान 20लाई हेरौँ, त्यस पछाडि धरानलाई हेरौँ, त्यस पछाडि मेयर साहबलाई हेरौँ।
पक्कै।
अनि यी तीन कुरालाई हेरेर हामी यहाँ हाम्रो भाना भान्जाहरू सबै भाना भान्जाहरू मात्रै छन्। यो भाना भान्जाहरू भान्जीहरूलाई छिप्पेको नाति
छिपेको।
एकदमै मामा, अब हामी यता हाम्रो भाइसँग पनि जोडिन चाहन्छौँ, उहाँकोसँग पनि थोरै जोडिनु पर्ने हुन्छ र फेरि हामी मामासँग जोडिनेछौँ। र भाइ, आज तपाईँहरू सबैजना एकजुट भइरहेछ, यो एकै ठाउँमा हामीले भेटिरहेका छौँ तपाईँहरूलाई। र माथि पनि काम गर्दा भेट्नु भने विशेष गरी आज चाहिँ तपाईँहरूको बालुवा बोक्ने काम रहेछ होइन, र काम कसरी अगाडि बढ्दैछ र कहिलेसम्म सम्पन्न हुनेछ अलिकति जानकारी दिनुहोस् न।
हजुर, काम त हजुर कसरी बढ्दैछ भनौँ न होइन। हामी यसरी अब किनभने टाढो छ होइन, अब आज दिनभरि बोक्यो, भोलि दिनभरिलाई पुग्यो होइन, पर्सि फेरि दिनभरि बोक्यो, अर्को दिनको लागि दिनभरि बोकेर अब हामीले यसरी नै काम अगाडि बढाएर अन्त्य नै अब आइसक्यौँ है भन्नुपर्दा। किनभने अब काम सक्दै सक्दै हामीले बिट मार्दै आइसक्यौँ भनौँ न होइन। यत्रो आज ठ्याक्कै आज कति गते हो?
आज 27।
27।
27, ठ्याक्क 2 महिना भयो,
2 महिना
ओहो, आज ट्याक्क 2 महिना।
ठ्याक्कै 2 महिना भयो, ठ्याक्कै 27 गतेदेखि थालेको हामीले ठ्याक्कै 27 दिन, आज ठ्याक्कै 27 भयो।
2 महिना एक दिन भयो आज।
त्यसले गर्दाखेरि हो काम भनेको कुरो त एकदम साह्रै हुन्छ होइन, तर साह्रो भन्दा पनि यो चाहिँ अलिकति जटिल नै साह्रो हो क्या। किनभने यो भनेको अब 1 घन्टा 15 मिनट समथिङ भारी मात्रै बोकेर उहाँ पुग्दा होइन, एक त अब उहाँ पुगेर फेरि अब फेरि लगत्तै फर्किनु पऱ्यो क्या, उहाँ गएर रेस्ट गर्ने कुरो आएन। किनभने दिनमा 4, बिहान 4 दिउँसो 4। पहिला हामीले के थियो भने पहिला 15-16 पनि बोक्दै थियो होइन, अलिक नजिक हुँदा अहिले पुगिसक्यो 4 होइन। त्यसले गर्दा सबैभन्दा हाम्रो समस्या भनेको बालुवामा। त्यसले गर्दाखेरि हामी सबैभन्दा अलिकति जटिल भनेको बालुवाले गर्दाखेरि हाम्रो चाहिँ काम अलिक ढिलो भएको हो भनौँ न होइन। कतिपयले हेर्दै हुनु होला कति ढिलो काम भयो होइन, साँच्चै यति काम पनि कति ढिलो भन्नेहरू पनि होलान् होइन कति, तर कसरी ढिलो भयो भन्ने कुरो चाहिँ उहाँहरूले बुझ्नु भएको छैन, फिल्डमा आएर बुझ्नु भएको छैन क्या। यहाँबाट कति छ बोकेर लानुपर्ने डिस्टेन्स कति दूरीमा छ होइन, कति अब बाटो कस्तो छ होइन, उहाँहरूले चाहिँ हेर्नुभएको छैन होला होइन, आएर हेरिदिनु होला होइन। किनभने काम ढिलो भयो भन्ने कुरोमा चाहिँ होइन, किनभने हामीलाई जटिल छ नि त यत्रो हेर्नु त, अब बिहानदेखि पसिना सरी भिजेर होइन बोकिराख्नु भएको छ। अब किनभने आज पो शीतल छ त दिन होइन, यस्तो टन्टलापुरमा अब 1 बजी 12 बजी घाममा बोकेर होइन, भारी बोकेर कस्तो अब हिँड्न परिरहेछ उकालो होइन। त्यसले गर्दा चाहिँ हाम्रो काम अलिकति ढिलो ढिलो नै हुँदै गएको हो।
ढिलो भए तापनि तपाईँले अब अन्तिम अन्तिम चरणमा आइसक्नुभयो।
अब चाहिँ अन्तिम चरणमा हजुर, अन्तिम अन्तिम बिट मार्दै आइसक्यौँ होइन। अब हाम्रो ठाउँ धेर छैन, अलिकति मात्रै छ।
लगभग अब कहिलेसम्म काम सकिनेछ होला?
अब 2-4 दिनमा माथि सकिन्छ होइन। त्यहाँबाट हामी अघि मामले होइन फिनिसिङ गर्दैछ, अझै पनि माथि छ हाम्रो मान्छे फिनिसिङ गर्दै हुनुहुन्छ होइन, गर्दैछ। तर आज अब किनभने सबै उहाँ मात्रै बसेर भएन भनेर यहाँ बोक्दैछ। अब माथि 2-4 जना छन् होइन, कतिपय आज फेरि छुट्यो हाम्रो साधनको कमजोरीले गर्दा होइन। अब साधन बिग्रियो, साधन बिग्रेपछि हामी एकदम अहिले टेम्पू बाइकमा आइरहेछौँ होइन। अब 8 जना 9 जनासम्म एउटा टेम्पूमा आइरहेछौँ होइन।
ओ my God.
अब बाइकमा ती 3 जना जोखिम मोलेर आइरहेछौँ, किनभने हाम्रो देशको लागि हो क्या। किनभने देशको लागि मात्र होइन, यो हाम्रो विष्णु पादुका एउटा पहिला साबिक 20 नम्बर विष्णु पादुका थियो भने अहिले धरान 20 भएको छ होइन। धरान 20 भएको कारणले गर्दा किनभने यो विकास कहाँ भइरहेको छ भन्ने कुरो चाहिँ किनभने धरान 20कोमा भइरहेछ क्या। त्यसको कारणले गर्दा किनभने हामी अगाडि लागि परिरहेको छौँ होइन। लागि परिरहेको कारणले गर्दाखेरि अब हामीले सुरु गरेर अन्त्य पनि त गर्न पर्यो होइन।
पक्कै पक्कै।
त्यही भएर हामी चाहिँ अहिले एकदम लागि नै परिरहेछौँ होइन। त्यसले गर्दा अब हामी धेर होइन, अब 8-10 दिनमा चाहिँ सक्ने प्रयास गरिरहेछौँ होइन।
ओहो, भनेपछि अबको 10-15 दिनमा चाहिँ सबै काम सकिन्छ।
सक्ने फिनिसिङ सकेर हामी काम चाहिँ सक्नेछौँ भन्ने चाहिँ छ होइन, आशा राखेका छौँ।
पक्कै। र एकदमै खुसीको कुरो हो। अब लगभग लगभग अब पदमार्गको काम अन्तिम अन्तिम चरणमा आउँदैछ।
हजुर,
र यता हाम्रो दिदीहरूसँग पनि हामी थोरै थोरै कुराकानी गरौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ त? अब तपाईँहरू अन्तिम चरणमा आइसक्नु भएको छ, सबैजना खुसी नै हुनुहुन्छ नि?
खुसी नै छु।
पक्कै पनि एकदमै खुसी लाग्यो। र त्यसै गरी अब तपाईँहरू यति धेरै मिहिनेत गरिरहनु भएको छ, तपाईँहरूको मिहिनेत कति माथि पुग्नुलाई कति लाग्छ यो भारी बोकेर पहिला माथि
ल आज
भारी बोकेर लाग्दाखेरि 1 घन्टा 15 मिनट, 20 मिनट, हजुर 20 अब 10 त्यस्तै।
1 घण्टा 15-20।
है?
कोही अलिक छिटो हिँड्छ होइन, कोही अलिक ढिलो हिँड्छ। अब एउटै लेभलमा त सबै हिँड्दैन होइन, त्यही भएर 5-10 मिनटको
ओहो, सबैको हुँदैन।
हो, पक्कै पनि एकदमै।
चाहिँ अब फरक पर्छ भनौँ न।
र अहिले थाकिरहनु भएको छ र तपाईँहरू एकछिन उहाँ दाइ उठ्नु सक्नु भएन, तपाईँ त्यहीँ ठिक हुनुहुन्छ। र यता हाम्रो
मामा नमस्कार, मेरो नाम लीलावती सुनुवार, सुनसरी अनलाइनको सञ्चालिका। र आज चाहिँ यो अस्ति लास्ट टाइम मैले भिडियो बनाएको थिएँ होइन, फिल्ममा गएर त्यहाँ गएर भिडियो बनाएको देख्दाखेरि चाहिँ होइन उहाँहरूको परिश्रम मेहनत देखेर हाम्रो एकजना सहयोगी दाता हुनुहुन्छ राम राई, उहाँको घर भोजपुर र यहाँ धरान पनि बस्नु भएको छ र अहिले चाहिँ हाल युके हुनुहुन्छ। उहाँले खाजा पानी खर्च भनेर हाम्रो उमेश दाईलाई दिनु भनेर भन्नुभएको छ र यो रकम 10,000 रुपियाँ छ।
भाइ
ओहो
र यता दत्त मामा खातबाट
दत्त मामाको हातबाट उहाँलाई दिनु अनुरोध गर्दछु।
ल
2, 3, 4, 5, 6।
डाइरेक्ट दिँदा पनि हुन्छ नि त।
दत्त मामा तपाईँको हातबाट र तपाईँलाई धेरै धेरै सम्झिनु भएको छ।
राम कुमार
ए ल ताली ताली ल
रामज्यू, अस्ति तपाईँ आउनु भएको थियो, तपाईँले हाम्रो हेरिदिनु भएको थियो, युके जाँदैछु भन्नुभएको थियो। तपाईँले यो युके के अरे जानुभन्दा अगाडि यसरी पैसा लिलाकोमा भान्जीकोमा छोडेर आज म हाम्रो भान्जाहरूलाई मैले यो
10,000।
पैसा यो खाजा
10,000 पैसा
आहा ल
पानीको लागि गरेको छु।
उहाँहरूको
ताली ताली।
र विशेष गरी चाहिँ उहाँहरूको मिहिनेतलाई देखेर। र मामाज्यू केही तपाईँबाट र यता हाम्रो भाइबाट
ल म अलिकति भन्न चाहन्छु,
पक्कै
विकास त्यसै हुँदैन, लड्नुपर्छ, खट्नुपर्छ, डट्नुपर्छ। दुःख नगरी सुख हुँदैन। हिजो भियतनामले पनि 91,000 गोरालाई मारेर आजाद भएर अहिले विश्वमा ऊ पनि अर्थतन्त्रमा निकै माथि बढिसकेको छ। त्यो जस्तै हाम्रो देश पनि देश विकास हुनको लागि दुःख गर्नैपर्छ। दुःखको परिमाण एक दिन अवश्य आउँछ। त्यसमध्येमा आज हाम्रो यो बाटो पदयात्रामा काम गर्ने हाम्रो भान्जाहरूलाई यो दुःख देखेर उहाँहरूलाई धेरै धेरै म धन्यवाद पनि दिन चाहन्छु र पठाउने व्यक्तिलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै उहाँलाई मन खुसी भयो भने काम गरेको पनि बिर्सिन्छ, एकछिन भए पनि एउटा खाएर उहाँले गर्नुहुन्छ, त्यति नै छ।
पक्कै धन्यवाद।
ल हाम्रो यता उमेश सर।
र यता हाम्रो उमेश भाइ
हस् त हजुर, धन्यवाद। यो हाम्रो सहयोगी मनले ठुलो फराकिलो मन भएर होइन पठाउनु हुने दाई वा चाहिँ भाइ होइन, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ के पो नाम भन्नुभयो?
राम
राम राईलाई धेरै धेरै हाम्रै टिमबाट होइन, सबैलाई त्यो टिमबाट नै सबैले म धन्यवाद दिन चाहन्छौँ।
अह
के भने हाम्रो दुःख देख्नुभयो होइन उहाँले, योभन्दा अगाडि पनि हामीलाई आउनु भएको छ निकै सहयोग होइन, उहाँहरूको नाम पनि हामी भन्न चाहन्छौँ। किनभने पहिलोचोटि हामीलाई सहयोग गर्ने दिदी हुनुहुन्छ मधुमाया लिम्बू होइन, पूर्व झापा दमक भन्नुभयो होइन। दोस्रोमा हामीलाई सहयोग गर्ने दाई हुनुहुन्छ धरान 8 निवासी, के नाम होइन
मिलन
मिलन लिम्बू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। तेस्रोमा हुनुहुन्छ हाम्रो बहिनी, हाम्रो भैरव आमा टिना बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
टिना।
तेस्रोमा हुनुहुन्छ यहाँ हामीलाई युकेबाट पठाउनु भएको छ सहयोग के प्रकाश ए राम
राम राम राई
राम राई।
राईलाई पनि धेरै धेरै धन्यवाद होइन। किनभने हामीलाई उहाँहरूले हाम्रो दुःख हेरेर हामीलाई दिनुभएको हो नि त होइन, उहाँहरूलाई धेरै भएर होइन, हाम्रो दुःख हेरेर दिनुभएकोमा हाम्रै टिमबाट धेरै धेरै धन्यवाद होइन। यसरी नै किनभने एक अर्कामा दुःख सुख हामी किनभने साटासाट बाँडाबाँड भइयो भने हाम्रो के हुन्छ भने देश बन्छ होइन। किन अनि उहाँले हाम्रो भावना बुझ्नुभयो होइन। र त हामीलाई किनभने हाम्रो एउटा नेपाली दाजुभाइ भाइ बहिनी भनेर उहाँले सम्झिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद हो। यसरी नै किनभने सम्झिँदै एकअर्कामा साथ सहयोग दियो भने हाम्रो विकास हुने हो नि त, देश बन्ने हो नि त होइन। उहाँहरूले दिनुभयो, अब अझै हाम्रो हौसला मिल्यो नि त होइन। अब काम गर्नेलाई झन् जाँगर आयो है भनेर होइन। अब यस्तो यस्तै हुन्छ होइन। फराकिलो मन हुनेहरूले चाहिँ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब के भन्नु र होइन, अरू त किनभने अब समय पनि हाम्रो अलिकति छोटो छोटो छ। अब 5 बज्न आँट होला, अब हामी फेरि एक टिम एकताल चाहिँ
लगभग
एक टिम।
लगेर जानुपर्छ
पक्कै पनि एकदम एकदम र
ओहो, 6 बज्छ फर्किँदा त।
होइन। कि होइन 6 बजे पनि जसुकै बजे नै अब एकताल त लानु पर्यो होइन।
पक्कै एक ताल लानै पर्यो, एक घन्टा त लागिहाल्छ होइन, पुग्नु मात्रै।
त्यसले गर्दा अनि हाम्रो साथीहरू अलिक हतार हतार गर्दै हुनुहुन्छ होइन।
सो एकदम एकदमै तपाईँहरूको कामलाई धेरै माया गरेर चाहिँ यो सहयोग पठाइदिनु भएको धेरै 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 धन्यवाद सहयोगी मनलाई र हाम्रो दत्त मामाज्यूलाई सबैजना।
ओहो, ताली ताली। ल ल ल, के भन्नुहुन्छ हाम्रो राम राईलाई? 10,000 सहयोग गर्नुभएको रहेछ तपाईँहरूलाई, धन्यवाद।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्य
हो, यता तपाईँ के भन्नुहुन्छ उहाँलाई?
धन्यवाद एकदम।
एकदम धन्यवाद।
अलिअलि भए पनि लगेर जानै पर्छ है।
के भन्नुहुन्छ राम राईलाई? धन्यवाद। भारी बोकिरहनु भएको छ उहाँहरू तयारी अवस्थामा। तपाईँ चाहिँ के भन्नुहुन्छ हाम्रो रामजीलाई?
रामजीले अब हाम्रो यस्तो दुःख देखेर सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको पनि काम हाम्रो जस्तै होस्, सफलता होस्, उसको धेरै होस्, उसले चिताएको पुगोस्। अब हामी भन्नु त के छ र, त्यति नै त हो नि होइन।
नढाँटी भन्दा।
नढाँटी भनेको मैले यो चाहिँ
ओहो, ल उहाँहरू चाहिँ के भन्दै हुनुहुन्छ?
हाम्रो दुःख देखेर दिनुभएको हो नि त उहाँले, सहयोगी मन।
ल ल, उहाँहरू लाइनबद्ध हुनुहुन्छ, लाइन लागेर भारी लाउँदै हुनुहुन्छ। 1 घन्टा लगभग 15 मिनेट, 1 घण्टा 15 मिनेट लाएर चाहिँ उहाँहरू यो बालुवा माथि पुऱ्याउँदै हुनुहुन्छ। उहाँहरू टोली अगाडि बढिसक्नु भएको छ। म केही टाढो छु।
यो एकचोटि पुर्याएर आएर गर्नु पर्थ्यो, एकचोटि पुर्याएर आएर गर्नु पर्थ्यो।
ढिलो हुन्छ नि त हो, ठिक छ।
निरन्तर।
तपाईँहरू सबैको लागि हो नि त त्यो सबै।